आफ्नो विचारलाई, आफ्नो कुरालाई सहमत जनाउँछन् भने हामी त कुनै व्यक्तिका विरुद्धमा होइन नि त। अब त्यो हाम्रो जुन एजेन्डाहरू मान्छन् भने त्यसमा हाम्रो सहमति हुन्छ, हाम्रा एजेन्डाहरू मान्न पर्यो। अब त्यो छट्के अब अहिले सरकारको पक्षबाट हुन्छ, पहिला अनाधिकारिक हुन्थ्यो, अब आधिकारिक हुन्छ। संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा अङ्कगणितको कुरा हुन्छ र हाम्रा केही एजेन्डाहरू छन्, जस्तै बडा महाराज पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मान्ने र पृथ्वी जयन्तीलाई बिदा दिने विषयको सवाल छ। अर्को सवालहरू चाहिँ वैदिक सनातन सत्य कुरा छन्। अर्को कुरा आज जुन मैले पोसाक लगाएको छु, यो पोसाक यिनै अहिले जो सरकारमा छन् उहाँहरूले नै 2064 सालमा यस्ता पोसाक लाउनु हुँदैन भनेर विधेयक पारित गर्नुभएको थियो। हामी सबैजनाले खुसी के मानौँ भने नेपालको प्रधानमन्त्रीले पहिलोपटक नेपालको पहिलाको राष्ट्रिय पोसाकमा शपथ खानुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यति धेरै सिट ल्याएको छैन कि जसले तपाईँको 2/3 बहुमतका साथ नेपालको संविधानलाई अर्थात् कानुनलाई नै परिवर्तन गर्ने अहिले बहुमत छैन। हामीसँग जति अहिले सिट छ त्यो सिटले हामीले जहाँसम्म हाम्रा एजेन्डाहरू एक एक गर्दै, जस्तो अहिले हामीले पहिलो कुरा बडा महाराज पृथ्वीनारायण शाहको विषयलाई अगाडि बढाएका छौँ। दोस्रो कुरा हामीले भ्रष्टाचार र सुशासनका लागि एउटा तपाईँको पूर्व तपाईँको उच्च ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने र त्यसको अनुसन्धान गर्नका लागि एउटा छिट्टै आयोग गठन गर्ने भन्ने विषयवस्तु सरकारका नीति तथा कार्यक्रममा राखेका छौँ। अब यस्ता कुराहरू स्टेप बाई स्टेप जाँदै गर्छन्। अहिले हामीसँग त 2/3 छैन, अहिले हामीले त 14 जना सांसद आएका छौँ। बडा अचम्म के लाग्छ भने अहिले हामीसँग कति सिट छ? 14 सिट। के हामी सधैँभरि तपाईँको अब एउटा पनि एजेन्डा नलिने भन्ने त भएन नि। जस्तो बडा महाराज पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकता तपाईँको राष्ट्रपिता मान्न र अर्थात् पृथ्वी जयन्तीलाई विदा गर्न रापरबाले 14 वर्षदेखि लट्ठिखाइरहेको छ सडकमा। यो सामान्य मुद्दा होइन, जो पहिलोपटक सम्बोधन हुँदैछ।
यसो सुन्नु न,
हामी आशा गरौँ, भरोसा गरौँ। हस्, धन्यवाद।
पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एक दिन बिदा दिनु भनेको यो ऐतिहासिक सफलता हो।
मानिस एउटा एकछिन तपाईँहरूको घोषणापत्रमा होइन।
त्यस भए।
एक दिनको कुरा होइन नि, त्यो सम्मानको कुरा गर्नुहोस्। कोही सांसद प्रदेश सभाभित्रै बसेर, कोही सभामुख प्रदेश सभाको सभामुखै भएर यो प्रदेश चाहिँदैन भन्दा त्यसको महत्त्व बेग्लै हुन्छ। हामीले यो किसिमको व्यवस्था त मानेका छैनौँ नि। यदि यो किसिमको व्यवस्था हामीले मानेका छैनौँ भने यो व्यवस्थामा हामी चुनावै नलडे हुन्थ्यो नि, यदि पुरै सैद्धान्तिकको कुरा गर्ने हो भने। अहिले नेपालको संविधानमा सबै कुरा र केही कुरा सबै कुरा परिवर्तनीय छैन। मुख्य मुख्य विषयवस्तु धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ संविधानभित्रै बसेर। हामी संविधानभित्रै बसेर यही नीति बस्दै बसेर हामी केही कुरा परिवर्तन गर्न चाहन्छौँ, जुन नेपालको 72 सालको संविधानले जुन अधिकार दिएको छ। 14 सिट ल्याएकोले 4वटा मन्त्रालय पाउनु र देशैभरि मन्त्री पाउनु सामान्य कुरा होइन। हस्, धन्यवाद।